गोर्खा जनमुक्ती मोर्चा बिनय तामाङ खेमाका पूर्व कालेबुङ जिल्ला युवा अध्यक्ष स्वर्गीय विदुर राईको घरमा आज गोजमुमो अध्यक्ष बिमल गुरुङ पुगेका थिए। परिवारका सदस्यहरूसित भेटघाट गर्न अनि श्रद्धाञ्जली अर्पण गर्न नै भालुखोपस्थित स्वर्गीय विदुर राईको घरमा गएको गुरुङले बताएका छन्।
एकदमै एकदम एकदम। विशेष त आज म हाम्रो विदुर भाइ, जो भाइ चाहिँ एउटा सामाजिक दृष्टिकोणमा होस्, राजनीतिक दृष्टिकोणमा धेरैभन्दा धेरै राम्रो काम गरेका व्यक्ति हुन्। अनि मसँग 2007 देखिको जुन एउटा मैले आफ्नो जाति अस्मिताको निम्ति काम गर्दाखेरि यो भाइ सिन्सियरली जोडेका ती भाइ थिए र उसले आफ्नो गाउँ क्षेत्र समाजको निम्ति आफ्नो एउटा सामाजिक दृष्टिकोणमा होस्, एउटा पोलिटिकल दृष्टिकोणमा होस्, गाउँ क्षेत्रको लागि नै सोचेर हिँड्ने केटा हो। र आज धेरै ठुलो लस्ट भयो, किनभने धेरै यहाँको युवा जमातहरूलाई यहाँको गाउँ समाजका विषयहरूमा सोच्ने केटा हो। र आज विदुर भाइको घर परिवार जो सन्तानमाथि परेका जुन एउटा कोभिड-19को महामारीले आज धेरैभन्दा धेरै नोक्सान गरेका छन्। यो पुर्ताल गर्नु त हामी सक्दैनौँ, तर पनि उहाँहरूसँग एउटा हामी सहानुभूति दर्शाउन चाहन्छौँ। उहाँहरूसँग अलवेज यो दुःखद घडीमा हामी साथमा छौँ र म यही चाहन्छु उहाँको घरले एउटा जति पनि आज उहाँको दाजुहरू छन्, भाइहरू छन्, एउटा मनोबल हाई भएर जाओस्। आज उहाँको दाजु, जेठा दाजु, अघि हामीले उहाँलाई एउटा श्रद्धाञ्जली एउटा दिँदाखेरि पनि उहाँको एउटा आँखाबाट आँसु देख्दाखेरि अघि एउटा यति एउटा माया लाग्दो घटना, अघि जुन घटना चाहिँ अब दाजुभाइहरूमा सँग चाहिँ कतिको माया गाँसेर एउटा बसेका छन् भन्ने कुराहरू एउटा प्रमाणित आज पाउन सक्यौँ हामीले। र यसरी नै गाउँ समाजमा पनि धेरैभन्दा धेरै राम्रो काम गरेका केटा हुन्। र यसलाई पोलिटिकल दृष्टिकोणले होइन, उसलाई सामाजिक दृष्टिकोणले हामी हेर्ने गर्छौँ। किनभने कहिले पनि यो भाइले, म जति बेला यहाँ 3-4 ताल म आएँ, राम्रो म्यानर भएको केटा हो, राम्रो एउटा आदान प्रदान गर्ने केटा हो। म उहाँको घरमा आएर खानपिन गरेर गएका थिएँ। र आज 1.5 महिना अघि जुन घटना भयो, म पनि आफ्नो एउटा कोभिड-19को महामारीमा गाउँगाउँ क्षेत्र क्षेत्रमा लागि परेका थिए। त्यसले गर्दा कतिवटा असुविस्ताहरू यहाँ आउन सकिनँ। र आज यो एउटा कालिम्पोङको क्षेत्रमा आउँदाखेरि विदुर भाइको घर सन्तानसँग एकैछिन भेटेर भए पनि उहाँहरूसँग एउटा दुःखद एउटा घडीको यो आदान प्रदान गरौँ भन्ने विषयलाई लिएर म आउन चाहेको हुँ। र म एकदमै घर परिवारलाई हामी पनि तपाईँहरूको साथमा छौँ। यो दुःखद घडीमा अलवेज तपाईँले जति बेला मेरो जरुरत पर्छ, जति बेला तपाईँहरूलाई मेरो एउटा एकदमै मैले केही तपाईँकोबाट लाइहरूलाई केही गर्न सक्छु, मलाई सम्झिदिनुहोस्। तपाईँको एउटा छोरै सम्झेर, अघि एउटा गार्जेन सम्झेर यही नै एउटा सन्देश उहाँलाई दिन चाहेको हुँ मैले। र म यति दुःख लाग्यो आज जति पनि हाम्रो भाइहरू छन्, दाजुहरू छन्, उहाँको काकीहरू छन्, आमाहरू छन्, अघि आज यस बिचमा विदुर भाइ नपाउँदाखेरि अति अति दुःख लाग्दो। अनि उहाँका साथीहरू जो पनि छन्, बिचरा भाइहरू उहाँसँग सँगसँगै हिँड्ने र उहाँले एउटा साथीलाई, एउटा दाजुलाई, एउटा गार्जेनलाई आफ्नो बिचबाट चुडेर जाँदाखेरि कति दुःख हुन्छ, त्यो उहाँहरूलाई मात्र त्यो पीडा थाहा हुन्छ। र यही दुःख पीडा साट्न नै आज हामी पनि उहाँको घरमा वासस्थानमा आएका हौँ। र सबैलाई नै यो मनोबल हाई गर्ने अघि अब एक दिन त सबै जानुपर्छ, सबै नै छोडेर जानुपर्छ, आफ्नो आफ्नो विषयलाई लिएर नै जानुपर्छ।